यदि भोलिको दिनमा ल बाबु आउनुभयो, ल मम्मी अब हामी सँगै बस्छौँ एउटै घरमा भन्ने कुरा आयो भने के छ एउटा आमाको तर्फबाट?
होइन, उसले अस्ति पनि कहिले एक हप्ता अगाडि पनि भनेको थियो होला सायद, सँगै भन्दा पनि कहाँ बस्नुहुन्छ, कसरी बस्नुहुन्छ भनेको थियो उसले चाहिँ, नभनेको होइन।
मिडियामा गएर यति बोलिसकेपछि फेरि अब यो भिडियो हेर्ने मान्छेले गएर छोरालाई गाली गर्न थाल्छन्, फेरि त्यही बुहारीलाई गाली गर्न थाल्छन्। बिचरा त्यो बुहारी आएको 2 महिना पनि भएको छैन होला त्यो घरमा आएको, फेरि यता आमाले मिडिया धाउन थाले। बल्ल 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 सकिया थियो, मान्छेहरूले शान्त भइरहेको थियो, फेरि सुरुवात। म चाहिँ के भन्न चाहन्छु भने नानु सिंहलाई चाहिँ तपाईँ केही वर्ष हराएकै राम्रो, केही वर्ष मिडिया नधाएकै राम्रो। मिडियामा गइसकेपछि मिडियाकर्मीहरूले के के सोधिदिन्छन्, के के बोलिदिन्छन्, कुन लयमा लगेर तपाईँलाई बोल्न बाध्य बनाउँछन् थाहा हुँदैन। तपाईँले आदेशमा आएर के के बोल्नुहुन्छ, बोल्न हुने, बोल्न नहुने, खोल्न हुने, खोल्न नहुने कुराहरू पनि खोलिदिनुहुन्छ होइन। यो कुरा चाहिँ बोल्दिनँ है बोल्दिनँ है भन्दा भन्दा पनि बोल्नु बाध्य बनाउँछन्। अनि त्यही कुराले गर्दा फेरि त्यही पुरानो घाउ बल्झिन्छ, फेरि त्यही पुरानो कुरा आउँछ। छोराले मलाई घरमा राखेन, छोराले भन्छ मलाई सानैमा आमाले किन छोडेर गयो, त्यही कुरा, अनि त्यही घर झगडा, अनि त्यही घरको बदनाम। म चाहिँ के भन्छु भने छोराछोरीले छोरा बुहारीले आमासँग बस्न चाहेकै छैन, छोडिदिनुहोस्। बस्नै पर्छ भन्ने पनि छैन, किनभने तपाईँ पनि कमाउने मान्छे, तपाईँ पनि एउटा बिजनेस गर्न थालेको मान्छे, तपाईँको हातमा सिप छ, तपाईँको नि छुट्टै एउटा बिजनेस व्यापार छ। बस्नै पर्छ भन्ने पनि छैन र तपाईँ बस्नै पर्छ भन्ने अवस्थामा पनि हुनुहुँदैन अहिले। र कतिपय मान्छेहरूले चाहिँ के भन्छन् भने छोराछोरीले मलाई राख्यो भने म बस्ने हो, राखेन भने म यत्तिकै ठिक छु भन्ने मान्छेहरू धेरै हुन्छ। तर तपाईँ चाहनुहुन्छ म बस्नै पर्छ त्यो घरमा। अलिकति हतार गर्नुभयो जस्तो लाग्छ मलाई तपाईँले। तपाईँको त्यो घरमा बस्नै पर्छ, मलाई छोराले पाल्नै पर्छ भन्ने उमेर थिएन, किनभने तपाईँ कमाउने मान्छे, तपाईँको हात खुट्टाहरू चलेको थियो, तपाईँ त्यति साह्रो उमेर काटेको मान्छे पनि हुनु। अनि अर्को कुरा के भन्छु भने तपाईँ यतिका दिनसम्म चुपो लागेर बस्नुभयो, जब बुहारी घरमा आयो फेरि सुरुवात। बिचरा त्यो बुहारी पनि बल्ल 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 डिप्रेसनमा पुगेर बल्ल बल्ल फर्केर आएको छ। छोरा बुहारी खुसी छन् उनीहरूको दुनियाँमा भने छोडिदिने हो छोरा बुहारीलाई, जेसुकै गरून् तर खुसीले बसुन्, राम्ररी बसुन् भनेर छोडिदिने हो। यो संसार यस्तै रहेछ भन्ने आनन्दले बस्ने। अब तपाईँको नि छुट्टै घर व्यवहार रहेछ, तपाईँको नि छोराछोरी रहेछ अर्कोपट्टिको, आनन्दले बस्नुहोस् न, रमाउनुहोस्। हेर्नुहोस् तपाईँको जिन्दगी कति राम्रो थियो जब तपाईँको छोरासँग नाम जोडिएको थिएन, कसैलाई थाहा थिएन तपाईँले बिहे गरेर बस्नु भएको छ, तपाईँको नि अर्कैतिरको छोराछोरी छ, कसैलाई थाहा थियो? कसैलाई थाहा थिएन। कति हँसिलो अनुहार थियो, तपाईँ कति राम्रो देख्थे मान्छेहरूले। अहिले हेर्नु त ल, तपाईँको अनुहार हेरौँ, पुरै हार खाइसकेको जस्तो अनुहार देखिन्छ, तपाईँको जिउ डालेर सबै हड्डी सड्डी निक्लिसकेको छ, पीडै पीडा बोकेर बस्नुभएको छ अहिले, सबैलाई थाहा छ। तर यसमा के छ भने तपाईँको 60-70% गल्ती छ, छोराको 30-40% मात्रै गल्ती छ। अझै पनि केही बिग्रेको छैन, तपाईँकै घर व्यवहार हो, तपाईँहरूले नै बिगारे, तपाईँहरूकै घर व्यवहार बिग्रिने हो, तपाईँहरूकै सपारे, तपाईँहरूकै घर व्यवहार सपार्ने। म चाहिँ के भन्छु भने छोराछोरी आनन्दले बसेका छन्, छोराछोरीलाई बाबुआमाको वास्ता छैन, छोडिदिनुहोस्। छोराछोरीले जेसुकै गरोस् गरिखाओस्, गरी त खाइरहेछन्। एटलिस्ट तपाईँलाई सोद्धा त रहेछ आयुष सिंह ठकुरीले, अहिले भर्खरै नै भन्नुभयो, एक हप्ता पनि भएको छैन उसले मलाई सोध्छ कहाँ छेस्, कुन टोलमा बस्छेस्। राम्रो कुरा हो छोराले सोध्नु भनेको त, कमसेकम छोरालाई त चासो त रहेछ नि त, मेरो आमा के गर्दैछ है, मेरो आमाले कति कमाउँदैछ, मेरो आमाको व्यापार के हुँदैछ, छोराले कमसेकम चासो त गर्दो रहेछ नि। छोडिदिनुहोस्, बुहारीले गरेन don't care. तपाईँलाई बुहारीले माया गर्नै पर्छ सासूलाई भन्ने छैन, छोराले कमसेकम सोध्छ, छोराले माया गर्छ, सक्यो। छोराको घरमा बस्न पाइनँ भनेर दुःख नमान्नुहोस्।
कमसेकम छोराले सोधिरहेछ है भने तपाईँ यदि ढुक्क हुनुहोस् कि छोराले मलाई अवश्य माया गर्छ, एक दिन छोराले मलाई पनि एउटा घर बनाएर राखिदिँदैछ। छोराले त्यही घरमा राखेन अरे, अर्को घर बनाएर राख्ने दिन पनि त आउँछ होला नि त। त्यति सोध्ने छोराले पछिको तपाईँको पनि भविष्य त सोचिदिएको होला पक्कै पनि। तपाईँ ढुक्क हुनुहोस्। यदि तपाईँलाई छोराले फोन गर्छ, तपाईँको हाल तपाईँको अवस्था सोध्छ भने त्यो छोराले पक्कै तपाईँलाई उसले आफ्नो घरमा नराखे पनि तपाईँलाई एउटा घर बनाएर र तपाईँलाई एउटा बस्ने व्यवस्था चाहिँ अवश्य पनि मिलाइदिन्छ। ढुक्क हुनुहोस्। तपाईँ यो नभन्नुहोस् बुहारीले दिएन भनेर छोराले पनि दिँदैन, त्यो होइन। छोराले आमालाई सोध्यो भने छोराले पक्कै पनि माया गर्छ, त्यो नै भन्न चाहन्छु। र तपाईँहरू म चाहिँ के भन्छु भने मिडियामा गएर यसरी नबोलिदिनुहोस्। बिचरा छोरालाई पनि होला मेरो आमा कहीँ गएर नबोलिदिए हुन्थ्यो होइन। म छोराको नि एउटा हुन्छ होला नि त, मलाई आमाले केही नभनिदिए हुन्थ्यो, म आमालाई त हेरिहाल्थेँ, त्यो पनि हुनसक्छ। मिडियामा गएर नबोल्नुहोस्, गएर छोरालाई भन्नुहोस्, छोरा के छ मेरो बारेमा केही सोचेको छस् भनेर सोध्नुहोस् न। डाइरेक्ट मिडियामा गएर बोल्न सक्नुहुन्छ, तपाईँ छोरालाई गएर भन्न सक्नुहुन्न। त्यही नै भन्न चाहन्छु साथीभाइहरू है। त्यस्तै छ जिन्दगी। Bye bye.
नानु सिंहको इन्टरभ्यू हेरेर चाहिँ तपाईँ फेरि त्यही छोरा बुहारीलाई गाली गर्नुहुँदैछ, विशेष गरेर अलिजे जमालीलाई भने चाहिँ पख्नुहोस्। अलिजे जमाली भनेको नेपालको केटी पनि होइन, उसलाई त्यति धेरै नेपाली बोल्न पनि आउँदैन। ऊ त एउटा अन्जान केटी हो। अन्जान व्यक्तिसँग प्रेममा परिसकेपछि ऊ बाँच्नै नसक्ने अवस्था भइसकेपछि, ऊ बिना बाँच्न नसक्ने, ऊ बिना बाँच्नै नसक्ने भइसकेपछि चाहिँ उसले आफ्नो देश र आफ्नो परिवार, आफ्नो फ्यामिली सबै त्यागेर आफूले कमाएको पैसा पनि सबै नेपालमै लगानी गरेर चाहिँ उसले देश र परिवार छोडेर आएको एकजना बुहारीको नाम लिएर नेपाल छिरेको केटी हो। अब कुरा गरौँ नानु सिंह ठकुरीको। इन्टरभ्यूमा गएर के के बोल्नुपर्ने, के के नबोल्नु पर्ने, यताउता गऱ्यो मै राम्रो भन्नुपर्ने, त्यो देखाउनु पर्दैन। तपाईँको व्यवहार, तपाईँको बानी बेहोरा जनताले थाहा भइसक्यो। जति बेला जनताले तपाईँलाई सपोर्ट गरेर भिडियो बनाए त्यही जनतालाई गाली गर्नुभयो। त्यही भएर तपाईँको दिमाग, तपाईँको मन कस्तो रहेछ सबै जनताले बुझिसके। र कतिपय मान्छेहरू यहाँनिर आमाको उदाहरण दिन आए मलाई। म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि बच्चा पेट बोकेर बच्चा फाल्नेलाई म नारी मान्दिनँ। पेट बोकेर बच्चा फाल्न नमान्ने केटीलाई म नारी मान्दछु। छोराछोरी जन्माएर छोडेर जानेलाई म आमा मान्दिनँ। छोराछोरी जन्माएर लिएर जानेलाई म आमा मान्दछु। म यति नै भने आमाको बारेमा, किनभने जन्माउने बित्तिकै सबै आमा हुँदैन क्या। छोरालाई जब बुझ्ने बनाउनु पर्यो, बोल्ने बनाउनु पर्यो, खाने बनाउनु पर्यो, बुझ्नु त पर्यो नि छोराले। छोराले आमा चिन्ने बनाउनु पर्यो क्या। अनि छोरा आफ्नो छोराछोरी जन्माएर उसलाई आमा चिन्ने नै नबनाइकन छोडेर गएपछि आमा मान्छ? आमा हुन्छ? हुँदैन नि। छोरालाई थाहा नै छैन मेरो आमा को हो। सबैभन्दा सुरुमा छोरालाई त्यो बनाउनु पर्यो कि तेरो आमा म हो। छोराले नि भनोस् कि मेरो आमा यो हो भनेर भनोस् न। हो, त्यति बेला चाहिँ आमा भन्न सकिन्छ। अनि छोराले आमै नचिनिकन छोडेर गएपछि आमा भन्छ त कसरी भन्नु? छोडिदियो त्यो कुराहरू। अब कुरा गरौँ अर्को। कतिपय मान्छेहरूले जन्म दिने आमालाई भन्दा पनि कर्म दिने आमालाई चाहिँ आमा मानेको नि पाइन्छ। आमाले जन्माएर फ्यालेर हिँड्छ, एउटाले बच्चा टिपेर पाल्छ, जसले पाल्छ त्यसलाई नै उसले आमा भन्छ र आमाको दर्जा दिन्छ। भनेपछि बुझ्नुहोस्, आमाको दर्जा छोराले दिने रहेछ र आमाको कर्म अनुसार दर्जा पाइने रहेछ भन्ने यहाँबाट तपाईँहरू बुझ्नुहोस्। र कुरा गरौँ अर्को, आमाले छोरा मान्न तयार तर बुहारी मान्न तयार छैन। तर छोरा बुहारीले कमाएको घरलाई आफ्नो घर मान्न तयार, अनि अलिजेले पनि उसलाई सासू मान्न तयार छैन। यो नसम्झिनुहोस् कि त्यो आयुष सिंह ठकुरीले कमाएको घर, कमाएको सम्पत्ति उसले एक्लै कमाएको होइन क्या, त्यो एक्लै कमाएको हुँदै होइन क्या। दुईजना लाइभ बसेर त्यो जोडीलाई मन पराएर अरूले गिफ्टिङ गर्नु भनेको दुईजनालाई मन पराएर कलेक्ट गरेको गिफ्टलाई के भनिन्छ त भन्दाखेरि एक्लै भनिँदैन, त्यो सामूहिक भनिन्छ। जस्तो दुईजना मिलेर कमाएको पैसा हो र त्यो घर किन्नुमा र त्यो घर बनाउनुमा अलिजेको पनि धेरै पैसा छ, हात छ होइन। त्यही भएर एकैचोटि छोरा बुहारीको सम्पत्तिमा पनि आँखा लाउनु गलत कुरा हो। पहिला बुझ्ने हो त्यो कमाएको छोराको हो कि बुहारीको पनि हो। बुहारीको भएपछि अलिकति हिचकिचाउनुपर्छ कि आमा भइसकेपछि, बुहारीको भएपछि हो भन्ने हुनुपर्छ। छोराको भए त ए तेरो सम्पत्ति मेरो सम्पत्ति भन्न सकिन्छ, छोरा बुहारी मिलेर कमाएकोलाई अलिकति भन्न सकिँदैन। त्यही नै हो। अनि कुरा गरौँ इन्टरभ्यूको। इन्टरभ्यू हेरेर कसैलाई पनि बुझिँदैन, मान्छे रोएर कहिले पनि जितिँदैन। म काठमाडौँमा बस्दाखेरि एकजना यता छिमेकी हुनुहुन्थ्यो, उहाँ चाहिँ बुढा जहिले काममा जाँदाखेरि बोयफ्रेन्डलाई घरमा लिएर आउनुहुन्थ्यो। अनि बुढा राति आइसकेपछि झगडा, केटा ल्याइस् भन्ने बुढाले, बुढीले होइन होइन कि होइन होइन कि होइन, रोएरै रोएर रोएर रातभरि रोएर होइन भनेरै जित्थ्यो क्या त्यो केटीले। तर त्यहाँको टोलको सबैलाई थाहा थियो यसले केटा ल्याएकै हो भनेर। त्यो सारा टोलकोले पनि उसको बुढालाई भन्थ्यो होइन बाबु यसले ल्याएकै छैन भन्थ्यो। अब त्यति नभनिकन रातभरि सुत्नै नदिने, रातभरि रुने रुने पनि कहाँ आएर बाहिर आएर रुने क्या, रोडमा आएर गुवा गुवा रुने। त्यही भएर त्यहाँनिर सबैलाई डिस्टर्ब हो नि त, एउटा नारीले सबैलाई डिस्टर्ब गर्छ भने उनीहरूले पनि त्यहाँनिर टोलको मान्छे नै झुकिदिए क्या, थै यसले सुत्नै दिँदैन बरु यसो भनिदिउँ भनेर भन्थे। तर सबैलाई थाहा थियो यसले केटा ल्याएकै हो भनेर। त्यही भएर रोएर त्यहाँ जितिन्छ जहाँ डिस्टर्ब हुन्छ, तर त्यहाँ जितिँदैन जुन चाहिँ तपाईँको आफ्नै मान्छेलाई सबै कुरा थाहा छ। त्यही नै भन्न चाहन्छु। अनि त्यो नै हो, सिङ्गल मम भन्ने आफै, अनि आफै बिजनेसम्यान भन्ने आफै, म